हेलो नमस्ते है। आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म हिँड्दै कहाँ कहाँ हुन्छ है, हिँडेर त्यो लिडल जाने काम छ। मिन्स त्यो कुखुराको मासु के मिन्स मोमो बनाउनलाई त्यो लिन जान्छु। अनि अब के के सपिङ गर्छु अब भिडियो हेर्दै गर्नु होला है। क्या जाडो छ के, 4 डिग्री छ नि त है। चिसो गालाको चिसो भएछ क्या, यो चाहिँ क्या न्यानो भएछ, गाला मात्रै चिसो। मेन मलाई चाहिँ यो गाला र हात मात्रै हो। जाँदैछु कि जाडो रहेछ, ग्लोभ्स लगाएर आउनुपर्ने रहेछ। अब के अँध्यारो तुवालो लगाएको लगाएको जस्तो छ है। ऊ आकाश त डुम्म छ क्या, धुम्म के डुम्म भन्छ। आज त पारी बाटो क्रस गरेर जानु पऱ्यो कि। कस्तो राम्रो एरिया है, खुल्ला यता पनि। जाडो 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 हो। क्रस गर्नु पऱ्यो। ए 2:05 भइछ। ठ्याक्क 1:30 बजीतिर हिँड्ने अनि 2 बजे पुग्ने गरी जाने हो भनेको यता गएर उता गएर। यो समय भन्ने कुरा, यो समय भन्ने कुरा कहिले, यो समयलाई कहिले पर्खिन्न है, पर्खँदैन है। जाँदैछु कि यता गएर उता गएर फेरि ढिलो भइहाल्ने 15-20 मिनट त। रात पर्छ है कि आज पनि है, रात पऱ्यो भने ठिकै छ। ठुलो मैया घरै छि, जिम जाने हो त म आएपछि जाऊ है भनेको छु कि, कता रात पऱ्यो भने लिन आऊ भन्नु बोलायो क्या। अस्ति नै पनि रात परेर झमक्कै रात पऱ्यो। यो बाटो जाँदा त डर लाग्यो कि मलाई त, मुटु त ढुक्क भएको, छाती ढुक्क भएको कि डरले। सिधै हिँड्ने, सिधै। अब 10-15 मिनट त लाग्छ अझै। ए यो पनि बारी रहेछ कि, त्यहाँ गेटबाट हेर्छु भने त गोरा काम गर्दो रहेछ कि, डर लाग्यो कि फेरि किन हेरेको भन्छ कि भनेर कि। यो काउन्सिलको बारी होला नि, बारी रहेछ कि। अहिले जाँदाखेरि हेर्नु पऱ्यो यहाँ यो ए जङ्गल अबसम्म लाइन जानु पर्ला है, मान्छे हिँडेर जाँदै रहेछ। आम्मा। ए बच्चाहरू गएर चाहिँ फ्यामिली हो गड्डीमा। ए के रहेछ त्यता? ए ढुकुरहरू होइन, परेवाहरू, ढुकुरै होला है रुखमा। ए अन्डरग्राउन्ड यो सबवे पनि रहेछ, यताभित्र जाने, यता गएर ठ्याक्क उता बस्छ होला है। बाटो सही छैन होला, भयो यतै जान्छु भयो। ओ आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। कति रमाइलो है, मान्छे छ क्या पार्कमा। ल हेर बच्चाहरू फुटबल खेलिरहेछ। अलिक सबैमा गएर यसरी गरेर ए यो पछाडिबाट यसो पनि छ होला कि उता जाने। अहिले उता उता फर्केर आउने बेला चाहिँ हेर्नु पऱ्यो नि, यता हुँदै आउनु पऱ्यो। अहिले त सिधै जान्छु, फेरि बाटो छैन भने है। आइपुग्यो आइपुग्यो आइपुग्यो। ऊ पारी यहीँबाट जाने हो नि त। लु सही एक्सर्साइज पनि हुन्छ, एक्सर्साइज पनि भयो है। ट्रेन गयो।
कताबाट रहेछ यो रेन्ज जाने बाटो? सन्डे चाहिँ 4:30 बजे रहेछ। डुन्लेम हो हो, मेरो प्रणव डुन्लेम जानु पऱ्यो कि। एकछिन घुम्छु अनि जान्छु, टाइम छ कि। ठ्याक्क 2:30 भयो अहिले। म के ठ्याक्क 2:30 भयो। घरबाट म 2:55 हिँड्ने रहेछ कि। 2:55 भन्दा 30-35 मिनटमा यहाँ आइपुगेँ। ओहो, कति भिड माथि रेस्टुरेन्ट त, क्याफे त। ओहो, डुबेट कभरहरू सबै सेल लागेको छ कि है। सबै त होइन छ, कोही कोही 20% सिरानी खोलहरू है। यता 20%। कति राम्रो र यो पनि राम्रै छ है। अरे सिरानी यो त सेल नलाइछ के के हो? 20% अफ सिरकको खोलहरू है। यो हात्ती के जहिले पनि म यहाँ आउँदै हेर्छु कि, अनि आज त 28मा सेल लागेछ, लगिहाल्नुपर्छ कि एउटा भनेर हेरेको त यस्तो रहेछ क्या। यो चाहिँ ड्यामेज भएछ क्या, यो उकिए रहेछ क्या अलिकति। यो पनि छ, यो चाहिँ फेरि यो बढी के पिङ पिङ धर्केको छ कि, यो राम्रो लागेन। पहिले त यो थिएन, यो एउटा थियो, जहिले पनि हेर्थेँ कि है। दुइटा लाउनु मन लाग्ने, दुइटा चाहिँ अब कति 70 पाउन्डै जान्थ्यो नि त, अहिले त यो 28 पाउन्ड भइरहेछ क्या। ए सेल लागेछ भनेर झन् खुसी भएको त यस्तो रहेछ। अब छ कि छैन होला है, सोध्ने के गर्ने होला। 7 पाउन्ड भने पनि डिस्काउन्ट भएछ नि होइन। कस्तो मनपर्छ कि मलाई यो हात्ती, फेरि यो हात्तीको यस्तो उसहरू मूर्ति भन्छ के भन्छ, स्ट्याचु अन्त। हेर्नु न, नाम पनि शेर्पा, शेर्पा ज्याकेट अरे के। सेल आएर पहिला चाहिँ 22, अहिले चाहिँ 15.40। न्यानो हुन्छ नि है, लाने के गर्ने होला। अब मेरो घरको लागि होइन, अब समर सुरु हुँदैछ, बिस्तारै न्यानो हुन्छ न, बाहिर कपडा सुकाउने कि त्यो के भन्छ अब त्यो, यो ठिक होला है। त्यो मेरो त पछाडि काठको छ होइन, ब्याकयार्ड चाहिँ यो चाहिँ यो ठिक होला कि यो होइन, यो स्ट्यान्ड भएको। अब तल होचो रहेछ है, कपडा फेरि कम त धुनु पर्दैन होइन। ल यो मिल्दैन होला, यो कस्तो सेल आएर रहेछ, 75 पाउन्डको 60 पाउन्ड, 15 पाउन्डै अन्त कति मजाको हुन्छ नि त यो है। डोरीहरू यस्तो टाङ्नुभन्दा, डोरी झुन्डाउनुभन्दा यो राम्रो देख्दैन होइन। यहाँ छ ए हेरे कप प्लेटहरू सबै, कोही 20% कोही 50%, कस्तो राम्रो राम्रो के।
Kids eat free all day, every day when you spend £4 or more. That's a main, two snacks and a drink to keep their tummies full, ready for a shopping adventure. Visit Pausa, our in-store cafe.
Plate protectors कसरी राख्ने त, माथि माथि खप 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 है। माथि जानु पर्यो वासरुम। ओहो, पर्दाहरू पनि है सबै 50% कोही सेल लगाएर रहेछ। पर्दा पनि किन्नु थियो गाँटे। ओहो, कहिलेसम्म रहेछ? 20% अफ भने पनि है कति फाइदा हुन्छ नि। ला बुढो मन्डे आउनु पर्ला जस्तो छ है, नापेर है मेजरमेन्ट लिएर मेजर गरेर ल्याउनु पर्यो है। के है पर्दाहरू ठ्याक्क मेड टु मेजरहरू गाँटे होइन, 20% अफ भएछ है। त्यो बेडरुमको झ्यालमा हेरे यो नेटको पनि राख्ने पऱ्यो भनेको, यो त फेरि डिस्काउन्ट नभएछ। बच्चाहरूले पनि राख्ने भनेछ, प्लेन लिएर आउनु परेछ कि। यो पो राम्रो छ है, प्लेनमा ठिकै छ। यो छ, यो रहेछ, हेरेकै छैन कि बच्चाहरूले नि। यहाँ छ भन्थेँ मैले। सिटी रुममा पनि कार्पेट राख्न छ कि, बच्चाहरूले प्लेन राख्ने, मम्मी बुट्टावाला नराख्ने भनेछ, प्लेन राख्ने भने चाहिँ होइन त सबै 20% भएछ भाइ। ठुलो लिएर आउनु पर्ने छ अन्त। ए 30% 30% 30% अफ।
छोटोवाला पो रहेछ। कता कता होला, कति कति हुन्छ होला यिनीहरू। सिटिङ रुमको बत्तीहरू पनि माथि सिलिङको त्यो बत्तीहरू भयो। मेरो बेडरुमको फेर्नु छ क्या, बिस्तारै फेर्ने हो है। बत्तीहरू पनि हेर्नु परेछ। कतिवटा बत्तीहरू खै कस्तो राख्ने कस्तो राख्ने हो, बच्चाहरूले सोधेर राख्ने हो कि बिस्तारै फेर्ने हो। घर जानु पऱ्यो, 3:30 हुन लाग्यो। अब लिडरमा पस्छु अनि जान्छु। भिड छ आज त शनिबार है। त्यस्तो जानु पऱ्यो, भरे फेरि रात पर्छ घन्टे, सकेसम्म हिँडेरै जाने भनेर हो। त सबै सेल लाएर न जानु पऱ्यो लिडर। के पनि छैन, किनेर त के पनि छैन, त्यतिकै डुलेको है। सेल लाएर चाहिँ पर्दाको है, पर्दा सेल लगाइछ भन्नु पऱ्यो छोरीहरूलाई त्यो लिभिङ रुमको। लिडर आयो लिडर। के हो साँझ पर्न लाग्यो क्या, 3:30 बजे नै। फुलहरू आएछ होइन, बिस्तारै फुलहरू त रोप्नु पर्छ। यो के को फुल रहेछ? बास्केट लिनु पर्यो, बास्केट। कस्तो मैला हो। ए आज त क्वेसन लगाएर जानु पऱ्यो, क्वेसन नखाने धेरै भयो है। ओहो चिकन मिन्स छ कि छैन? ए टर्की यता त रहेछ रहेछ रहेछ, साँच्ची यहीँ पो रहेछ। चिकन मिन्स, चिकन मिन्स कति पाउन्ड हो? 249 केजीको 1.5 किलो लानु पर्यो है। आधा किलो चाहिँ पोकको लगाएर जानु पर्यो। पोकको चाहिँ सानो मैयाले पनि खान्न है, मेरो बुढोले झन् पोकको मासै खान्न। अब ठुलो र मैला हो के, कहिलेसम्म रहेछ डेट छ, अब भोलि बनाउने हो कि। अलिकति फ्रोजन, यो चाहिँ अब आमा छोरीले खान सक्छ, यो चाहिँ फ्रोजन गर्ने। पोर्क मिन्स क्रम्बल ससेज पनि लिएँ। हो अन्डा पनि छैन, अन्डा पनि 2 पिस मात्रै छ। भाँडाकुँडा हेर्नु पऱ्यो के के आएर रहेछ। अब हप्तै पछि नयाँ नयाँ आउँछ कि लिडलमा। के हो 30 ब्यालेन्स बल अन ग्यास रे। बैगुनी भयो भने लिन बिर्सेछु के, भोलि त पकौडा बनाएर खानु पर्यो के। ए साँच्चै काँक्रा पनि लिन छ नि गाँटे। सपिङ केही थिएन है। हुन त काँक्रा पनि लानै पर्यो, खास चिकन मिन्स मात्रै लाने भनेको, आएपछि एउटा दुइटा त एक्स्ट्रा त थपिहाल्छ है। 4 बजे है, 4 आधा घन्टामा 4:30 बजे ठिकै हुन्छ होला, घर पुगिन्छ। 4 बजे, 4 बजे कता हो? 4 बज्न 8 मिनट छ कि, 52 भयो रहेछ। दिन लामो हुँदै गएछ नि त। डिसेम्बरतिर त 4 बजे झमक्कै पर्थ्यो, 3:45 बजीतिर। बाटो क्रस गर्नु पर्यो। कताबाट? यताबाट। गाडी आएन, म पनि हिँड्नु पर्यो गाडी। डर पो लाग्यो, हिँडिदिन्छु भयो। एउटा गाडी आएको छ, गाडी त वहाँ छ। छोरीले लिन आऊ मम्मी भन्थ्यो फोन गरेर, पर्दैन ए बल्ल 4 पनि बजेको छैन, हिँड्दै आउँछ मम्मी भन्ने।
सामान एउटा एउटा गर्दा गर्दै जहिले पनि धेरै भइहाल्ने। के के छ उताबाट त रहेनछ बाटो, कसरी मेन मेन बाटो हिँडेर भएन होइन, नत्र यता त्यहाँ निस्किनु त छ नि। ऊ त्यो बिन भएको छेउ चाहिँ त आफू जान मिल्दैन होला फेरि, यतैबाट जान्छु म। हो हो, कति चिसो हावा लाग्छ नि त, गाडी पनि हिँडेर होला है। अब यो कोपिला लाग्छ कि, कोपिला यहीँ निस्किरहेछ। अब क्या राम्रो हुन्छ। यो सबैभित्र त डर डर पनि लागेको गाडी। ए यसरी गाडी पार्क गरेर जान मिल्दो रहेछ के। ए यस्तो हेर्नु त बारी रहेछ कि, हेर्नु त है। यसो खिच्नु मिल्ने कि नमिल्ने ल, के रहेछ ऊ त्यहाँ है, खिच्नु मिल्छ कि मिल्दैन, के नि हुन्न होला। के फलिरहेछ मुला? हेर्नु त यहीँ पाए पनि है, कहिले कहिले हिँड्दै आए पनि हुन्छ। ओ झ्याउ लायो बुढो लिएर गाडीमा आयो नि भयो होइन। यसो के होइन भने यसो साग के, साग र सिमी मेन साग र सिमी त घर पछाडि एउटा दुइटा बोरा ल्याएर, मलको बोरा ल्याएर त्यहीँ गार्डन भयो। मेन टुक्रो गरेर लौका अनि उस के साग होइन। बस बस यहाँ आइपुगेँ। अब यहाँबाट घर जाँदा कति यहाँबाट त 7-8 मिनट, 7-8 मिनट त लाग्छ होला। ल घर पनि आइपुग्यो, घर आइपुग्यो, घर आइपुग्यो। ए ठुली नाना, अँ यहाँ राख्नु पऱ्यो। के खायो? ए कति बज्यो? 4:25 भयो, 4:25 भयो। अझै उज्यालो छ कि त्यति, अझै दिन लामो हुँदै गएछ। जिम गयो कि छोरी, 2 किलो बढ्यो अरे अक्टोबरदेखि। आइया अब चाहिँ आज चाहिँ सुक्खा रोटी खाने हो कि, सुक्खा रोटी खाने भनेछु है। कति हेभी हेभी खाएको हिजो पनि छोरीले त्यो बिफको मासु त्यो किमा राखेर के हो बनाएको थियो है। आमामामा भातै भात थियो, दिउँसो ढेँडो भात, बेलुका फेरि बिन्स त्यो के हो आयो फेरि खुवायो। सुकाइदियो कि यहाँ यहाँ कपडा सुकाउन लागि छु कि ए बेडसिट। अब यो हो कि खाने, यो मन पर्ने कि नपर्ने छोरीहरूले रोटी खाने भनेको ठुलोले अँ भने चाहिँ सानो मैयाले पनि खान्छ कि। अब मिक्स यो पिठोको मिठो हुने कि नहुने ठिकै छ, मिठो मन नपरे अब सब्जी मात्रै खाऊ भने चाहिँ क्या सब्जी बनाउँछु। अनि मुला छ है, मुलाको अचार बनाउँछु। मिक्स सब्जी पकाउने हो कि, काने बोडी छ, लौका छ, ए उस पनि छ मटर कोसा। अब चट्ट लगाएर मैदानमा उत्रिए लडाइँ गर्न गरे नि। आज यो ताने बोडी सबै पकाउँदैन, कालो कालो आइसकेछ है। यसलाई आधा आधा पकाउँछु अनि आधा चाहिँ फ्रोजन गरेर राख्नु पऱ्यो काटेर। कालो कालो आइसक्यो, कालो कालो हुन्छ। बुधबार बिहिबार शुक्रबार शनि 4 दिनको दिनमा होइन चाहिँ भ्यातल बनाउनु लागेको के, मुला र हरियो भट्टा राखेर मेथी पड्काउँछु है। अब प्याज राख्छु, प्याज हल्का भुटेपछि अब भट्टा राखिहाल्छु क्या। यो भट्टालाई मजाले भुट्नु पऱ्यो होइन, पाक्नु पऱ्यो। प्याज धेरै फ्राई गर्नु हुन्न नि त, भट्टा पनि हल्का प्याज पनि हल्का फ्राई भयो है। अब यो अदुवा लसुन अनि खुर्सानी स्लाइस स्लाइस काटेर सिङ्गोमा काटेर राखेको है। अब अदुवा लसुन पनि है हल्का फ्राई भएपछि बेसार राख्छु, अलिकति बेसार राख्छु है। बेसार पनि हल्का फ्राई भएपछि अब टमाटर राखिदिन्छु। अब स्वाद अनुसार नुन राख्नु। टमाटर पनि हाफ कुक भयो है। हाफ कुक भएपछि मुला राख्छु। मुला अलिअलि काँचो काँचो खाने हो नि त है, मिठो हुन्छ नि त। प्यात्त पाकेको भए त। अब एकछिन पकाउँछु, लगभग पाक्यो है। अब लास्टमा स्प्रिङ रोल राखिदिन्छु कि, थोरै कागती पनि राखिदिनु पर्यो। फ्रेस धनियाँ छैन, अब यो फ्रोजन गरेर राखेको धनियाँ राखिदियो। भ्यातर पनि रेडी भयो। यता दाल, यता सब्जी है, सब्जी पनि पाक्यो। अब रोटी हाल्न लगाएको कि यो के यता यस्तोमा बसेन के, ढल ढल ढलमल ढलमल भयो कि यो मात्रै भयो कि। लु हो, हाम्रो पनि अब लन्च टाइम भयो। लन्च टाइम भ्यातल दाल है, अनि सब मिक्स सब्जी, अनि यो चाहिँ सुक्खा रोटी। सुक्खा रोटी मिठो भएछ। खाऊ खाऊ दाल खाऊ त, तातो तातो जाडोमा अलिअलि पिउनु पऱ्यो दाल है, रोटीसँग त मिठो हुन्छ क्या। अलिकति तेरो बहिनी कता है, भोक लाग्छ छैन जस्तो छ, आउने बित्तिकै त्यो फ्रुट खायो क्या हो। सब्जी मिठो भएछ, नुनै चाहिएन है, म त हतार भयो आज त, के पनि नुनै चाहिएन। वा भाषा क्या मिठो हुन्थ्यो काली यो, वा हाम्रो फेभरेट, मेरो फेभरेट हो आम्मामा। पहिला पहिला यति खान्थ्यो आम्मामा। भ्यातल भ्यातल भन्छ कि खै, माइतीतिर त भ्यातल भ्यातल भन्थ्यो, के भन्छ थाहा छैन। अब चट्ट यहाँ रोटी, सानो मैयाले सानो रोटी, ए बुढोले पनि हो कि भरे, कति धेरै बच्छ रोटी त। चट्ट अब यस्तरी आम्मामा यहीमा घिउ दलेर खाए क्या मिठो हुन्थ्यो होला है। यस्तरी खाने कि मिक्स सब्जी। ल खाए खाए काली
खान्छु खान्छु। मुलाको अचार त अलिक ढिलो भयो।
ढिलो भयो, पार्टी चाहिँ बिर्स्यो, ए ढिलो भएछ।
ढिलो मुलाको अचार क्या होइन, अति खानु मिल्दैन होला भनेर।
तिमीले के दिउँ उसले एकचोटि काठी रोल बनाएर खानु पऱ्यो, काठी रोल तिमीलाई त्यस्तै सानो मैले त सब्जी यस्तो रोल गरेर खान्छ क्या। कुखुराको चिकन काठी, काठी त चिकनको मात्रै हुन्छ यो।
कति खान्छ रोटी अब? डाक्टर के हो त?
ड्याडी खुसी हुनुभयो, रोटी रोटी भन्दै हुन्थ्यो।
अस्ति नै खुला नि, दुई दिनसम्म खानुभयो अस्ति हिजो।
त्यही त, रोटी रोटी भन्दै हुन्थ्यो।
आज पनि रोटी हालिदिन्छु नि त, अँ अँ भन्दै। दाल पिउँछ नि त्यो बोटोमा बोलमा हालेर।
Why are you eating like that? What?
दुइटा त अगाएन, म त जहिले पनि तिनवटा खान्छु क्या खान त रोटी।
लगाउँछ दुइटालाई, दुइटालाई।
Gym मात्रै गर्छ त।
कागती नहाल्नु पर्ने
What you do in gym? Cycle spinning class.
रोटी
पऱ्यो रोटीहरू तिनवटा खाएर भयो।
एउटा मात्रै खान्छु भनेको, म त एउटा मात्रै खान्छु त। फर्स्ट वाला त यत्रो सानो थियो।
सानो सानो लास्ट लास्टको सानो सानो टिङ्टा त के पनि हुन्न क्या, टिङ्टा ठिकै हो।
होइन, मलाई भनेको कि म झन् एउटा मात्रै खान्छु भनेको, त्यो फर्स्टवाला नै कति सानो थियो क्या, कति सानो थियो। म त हजुर त्यता त्यता साइज बनाउनु हुन्न त, त्यो ठुलोवाला एउटा पिस मात्रै खानु पर्दो रहेछ।
लास्टमा सानो आएको थियो, सानो सानो अर्ग्यानिक प्याक चाहिँ खा।
कहाँ हेल्थी
कति खाए
खानु अरू किची किची खाँदै बस्छ नि।
एउटा मात्रै खायो।
के खानु?
पिनटहरू त्यो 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 खाने चाहिँ हेल्थी हुँदैन है त।
सुन्तला एउटा खाएको कति खाएको? के खाएको?
बनाना पनि खाएको थिएँ।
त्यो माथि सल्टेड पिनट्स खाँदै बसेको थिएँ मैले।
बनाना।
त्यो यति मात्रै खाएको, it's like a snack.
Carrot is really healthy for you.
No, I don't wanna. म अगाडि चाहिँ के धेरै आउनु सक्दैन।
Thank you for watching.